म भन्दैछु नि, म मरेर, म 64 वर्षको भएँ, म मरेर गएछु भने पनि मेरो माओवादी पार्टी बाँचिरहेको
उहाँले केही पनि पाउनु भएको छैन। त्यस कारणले गर्दाखेरि यो देश
राजतन्त्रमा भएको भए हामी सर हामी यसरी आएर खुल्लै बोल्न पाइन्थ्यो। अहिले पुलिसले समातेर हामीलाई लगेर फोहोरमा हालिसक्थ्यो। अहिले गणतन्त्र आए पो हामी जस्तो झुम्रे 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 पनि आएर यहाँ बोल्न पाइयो, राजाको विरोध गर्न पाइयो। पहिला यसरी विरोध गर्नु त होइन हजुर, घरभित्र भने पनि एउटाले सुनेर ल्याएर पोल्लाइन्थ्यो, भोलिपल्ट पुलिस गएर हामीलाई हात ल्याएर ल्याउँथ्यो।
हिसाबले उहाँलाई एउटा तपाईँ जत्रै सुनको टुक्रै दिन्छु भने पनि उहाँले पार्टी छोड्नु हुँदैन। तर माओवादी पार्टीबाट उहाँले केही पनि पाउनु भएको छैन।
म भन्दैछु नि, म मरेर, म 64 वर्षको भएँ, म मरेर गएछु भने पनि मेरो माओवादी पार्टी बाँचिरहेको यति मात्रै मेरो
त्यस कारणले गर्दाखेरि यो देशको व्यवस्थामा चाहिँ त्यस कारणले गर्दाखेरि प्रचण्ड त्यति माओवादी हो र प्रचण्डको त्यस्तो कालो माओवादी उहाँ मेरो बुवा हुनुहुन्छ र उहाँले मलाई हरेक पटक एउटा त्यस्तो तरिकाले गर्नुहुन्छ।
म मरे पनि मेरो माओवादी बाँचिरहेको, देशमा विकास गरिराखोस्, म त्यही भन्दछु।
आज एकल फोनको भरमा,
कहिल्यै पनि नहराओस्। अरू बाबुराम भट्ट पनि आइदिनुहोस् होइन, अनि नेत्र विक्रम पनि आइदिनुहोस्, हाम्रो देश बनाइदिनुहोस्, भाँडेर मात्रै नहिँड्नुहोस्, प्रचण्डले एक्लै नबनाइदिनुहोस्। म त्यति मात्रै आशा गर्छु। म बाँचिराख्छु।
त्यसको लागि त्यस कारणले गर्दाखेरि अहिले यहाँहरूले देखिरहनु भएको छ, मैले दोलखाको प्रतिनिधित्व गर्दै, मेरो गाउँको प्रतिनिधित्व गर्दै, मेरो आदरणीय बुबाहरू हुनुहुन्छ यहाँ, परैबाट देख्दा पनि गाउँबाटै आएको जस्तो प्रष्ट थाहा हुन्छ। तर उहाँहरूलाई दोलखाबाट नट जोके यो आन्दोलनमा आउनु पोसिबल छ। पार्टीप्रतिको माया हिजो द्वन्द्वकालमा पनि तपाईँको ती जनयुद्धमा लागेका भनौँ न लडाकुहरूलाई तपाईँको भरण पोषण र उहाँहरूको आश्रय दिने, उहाँहरूलाई भोक निन्द्रा जुन भोकाएर आउँदाखेरि आफ्नो घाँस काटेर भएर पालेको कारण र माओवादीले पनि मेरो क्षेत्रमा र मेरो वचनहरू, मेरो वचन होइन, मैले अहिले जति बोलिरहेको छु मेरो पावर भनेको उहाँहरू हो।
माओवादी कसरी जोगायौँ हामीले आर्मीले घेर हाल्दाखेरि?
त्यस कारणले गर्दाखेरि उहाँहरूले ठुलो बनाए मलाई बनाउनु भएको छ। मैले अघि पनि उहाँलाई भनिसकेको छु, मैले प्रचण्डसँग नजिक हुने भन्दा पनि प्रचण्डले मलाई जतिबाट नजिकबाट चिने तापनि मेरो प्रचण्ड भनेको तपाईँहरू। यदि तपाईँहरूले मलाई साथ दिनु भएन भने म कहीँ पनि मलाई यो देशमा इराज राउत यताउता फलानु मान्छे भनेर चिनेर केही हुनेवाला छैन। मैले होला प्रचण्डसँग कुम जोडाएर फोटो खिचौँला, जस्ट फोटोमा सीमित हुन्छ, तर म जाने पर्ने त त्यही धरातलमा हो नि, मेरै गाउँमा हो नि। त्यस कारणले गर्दा मेरो गाउँको आदरणीय बुवा अङ्कल आन्टीहरूले मान्नु भएन भने म यहाँ ठुलो बनेर प्रचण्ड बाबुराम अर्को थर्ड पर्सनसँग फोटो खिचाएर आफ्ना भनौँ न यो सुकिला मुखिया लुगा प्रदर्शन गरेर केही पनि हुनेवाला छैन। त्यस कारण म सधैँभरि के चाहन्छु भने मेरो आदरणीय बुबाहरूले उहाँहरूले बोलेको वचनहरू कतिपय कुराहरूमा उहाँ मेरो मान मर्यादाको हिसाबले बुबा अङ्कलहरू हुनुहुन्छ, तर कतिपय कुरामा म उहाँहरूलाई गाली पनि गर्छु, राम्रो कुराको गालीलाई गाली गर्छु र कहिलेकाहीँ भिजलान्तेहरूले अरूले यस्तो आशा देखाएर माओवादीले नगरिदिएको विकास सरकारले गरिदिन्छ भन्ने आशा छ। आज मेरो गाउँमा जुन बाटो स्याउ कुद्ने पाखोमा आज गाडी कुदेर चाहिँ तपाईँको पक्की घर बनेको महत्त्वपूर्ण योगदान भनेको आज बाबुराम भट्टराई अर्को पार्टीमा हुनुहुन्छ। उहाँले हिजो मेरो बाजेहरू ऋण खाएर मर्नुहुन्थ्यो, राज्यको ऋण खाएर। बाबुराम भट्टराईले एउटा लिमिटेसनमा राखेर चाहिँ तपाईँको यति सो सरहको चाहिँ मिना गरिदिने भन्ने खालको एउटा जुन रणनीति ल्याइदिनु भयो, त्यसले गर्दाखेरि माओवादीप्रति धेरै कुराहरू छन्। अब दलित जनजातिदेखि लिएर महिला वर्गहरू, आज महिला दिदीबहिनी आदरणीय तपाईँ पनि यो एउटा हैसियतले जुन तरिकाले मलाई इन्टरभ्यू लिनु भएको छ नि, तपाईँको कन्फिडेन्स ग्रोथ गरेको भनेको माओवादीले तपाईँहरूले महिलालाई अहिले मैले भनिसकेँ, स्थानीय तहमा होस्, हरेक परिस्थितिमा होस्, यदि 10जना पुरुष हुन्छ भने त्यहाँ महिला अनिवार्य चाहिन्छ। कुनै कमिटी बनाउँदाखेरि 33% महिलाको अधिकार भनेर हरेक पटक गरिएछ। त्यस कारणले गर्दाखेरि माओवादीले जुन अधिकार दिएको छ, तर धेरै अधिकार लिने मान्छेहरूको दुरुपयोग गर्नाले गर्दाखेरि अरू मान्छेहरूमा हाम्रै मतदाता पनि फ्रस्ट्रेसन भएको कारणले गर्दाखेरि मैले यहाँको मिडिया मार्फत यहाँहरूले आगामी दिनमा पनि यहाँहरूले गरिब पीडितहरूको तपाईँको आवाज मिडियामा लान सक्नुहुन्छ। तल्लो वर्गको आवाज रियलमा बाहिर ल्याइदिनु भयो भने त्यो पीडितले न्याय पाउँथ्यो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि जियो गणतन्त्रको विषयमा अहिले जति साथीहरूले बाहिर जुन तरिकाले अर्काको उक्साहटमा के यहाँ नेपालमा यस्तो छ कि तपाईँको अहिले जुन दुर्गा प्रसाई बोलिराख्नु भएको छ नि, उहाँले ढाकाको लाउनुहुन्छ। भारतको फलाना मान्छेहरूको कनेक्सन हुने ठाउँमा पनि मेरो पनि कनेक्सन छ भने उहाँ नेपालको हैसियत भएर नेपालको नागरिक भएर बोल्न सक्नु भएको छ। त्यस कारणले गर्दाखेरि प्रचण्ड जसरी गर्नुहुन्छ उहाँले पदको लोभ गर्नुहुन्न। उहाँले जसको सपोर्ट जसको बैशाखी टेक्नु भएको थियो त्यसको बैशाखी होइन त्यसको खुट्टा काट्नुपट्टि लाग्नुभयो। त्यो गलत भएको मान्छेलाई जुन आर्जु राणाको केसमा पनि जुन सरकार अझ टिक्ने थियो होला, उहाँले करप्सनको कुराहरूमा जस्तै पछिल्लो चरणमा पहिला स्वतन्त्र पार्टीले जसरी माओवादीले नेगेटिभ सेन्सले हेर्थ्यो, पछिल्लो चरणमा रवि लामिछाने गृहमन्त्री भएपछि प्रचण्डले स्वतः स्फूर्त रूपमा तपाईँले जो आए मेरो आफन्त आओस् जो आओस् तपाईँले इन्भेस्टिगेसनको दायरामा जो परेछ भने कारवाही गरिदिनु भन्दै गर्दाखेरि आज माओवादीको यो हैसियत भएको। त्यस कारण पहिला मान्छेहरू डराएर माओवादीमा गएन, फलाना आन्दोलनमा चाहिँ पल्लो घरे काका गयो ओल्लो घरे गएन, हिसाब किताब हुन्छ भनेर डराएर आउँथे पहिला, अहिले बुझेर आएका छन्। त्यसकारण पहिला त्यति सजिलो छैन गणतन्त्रको लागि टसमस गर्नको लागि। त्यस कारणले गर्दाखेरि यो देशमा तपाईँहरू मिडियाहरूले तपाईँहरूले जुन तरिकाले तपाईँको देशमा भएका राम्रा कुराहरूको प्रस्फुटित गरेर चाहिँ जनताहरूमा लगिदिनु भयो भने यो देशको भनौँ न राज्यको चौथो अङ्ग भनिन्छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण, म त चौथो अङ्ग होइन, मलाई त ब्याकबोन लाग्छ कि आज यो यही तपाईँहरूको मिडियाले गर्दाखेरि कस्ता कस्ता सामान्य त्यो एउटा सामान्य सचिन परिवारको कुराहरू यदि यस्तो तपाईँहरूले मिडिया गर्ने व्यक्तित्वहरूले चाहिँ त्यस्ताको आवाज नलाइदिएको भए त्यो मान्छे चिनिन्थ्यो। आज कति क्षमतावान मान्छेहरूको चाहिँ तपाईँको यही मिडियाको कारणले गर्दा स्थापित हुन गएका छन्, उहाँहरूको आफ्नो परिवार सेटलमेन्ट भएको छ, उहाँहरूले आफ्नो व्यक्तित्व विकास गर्न पाउनु भएको छ। त्यस कारणले गर्दाखेरि यो मलाई जहाँसम्म लाग्छ यो राजनीतिमा पनि यही मिडियाकै कारणले गर्दाखेरि चाहिँ तपाईँको मान्छे सक्सेस हुने परिस्थिति पुग्छ भन्ने लाग्छ।
तपाईँको आफ्नो परिचय दिनु।
मेरो नाम इराज कुमार राउत, मेरो घर बैतेश्वर गाउँपालिका वार्ड नम्बर 3, म मेरो खानी गाउँमा पर्छ। मैले अघि नै हजुरलाई भनिसकेँ, म त्यहाँ माओवादीको एउटा असल कार्यकर्ता हुँ। पार्टीको हैसियतले अहिले म दोलखा काठमाडौँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र दोलखा काठमाडौँ सम्पर्क समन्वय समितिको म सचिव पनि हुँ र म एउटा अहिले अर्थशास्त्र मास्टर डिग्री गर्दै गरेको यो पहिलो वर्षको म विद्यार्थी पनि हुँ।
हस्, धन्यवाद। अब बुवाहरूलाई एउटै मात्रै प्रश्न राखेँ है मैले।
धन्यवाद।
तपाईँहरू यो उमेरमा आज गणतन्त्रको लागि भनेर गणतन्त्र अझै बचाउनुपर्छ, फेरि जुर्मुरा राजावादी हामीले लडेर ल्याएको भनेर तपाईँहरू यहाँ काठमाडौँसम्म आउनु भएको छ। तर तपाईँहरूका छोरा नाति छोरी नातिनी जो युवा पुस्ता छ नि, अहिले त उनीहरूले न राजाको कालमा भोगेका थिए केही, अहिलेका नेताहरूले गणतन्त्रवादी नेताहरूले त्यसलाई बुझाउन नसकेका पनि होलान् र त्यसकारण फेरि युवा वर्गमा पनि एउटा होइन राजै चाहिँदो रहेछ अहिले, यी धेरै राजा किन हामीलाई, अहिले त एउटै राजा भए राम्रो हुन्थ्यो भन्ने जुन भावना आइराखेको छ त्यसमा के भन्नुहुन्छ? युवा आफ्ना नाति नातिना छोराछोरीलाई के सन्देश दिन चाहनुहुन्छ?
मेरो भनाइ चाहिँ कस्तो भन्नु भने अब राजा चाहिन्छ भनेर त्यो राजाको के कस्तो व्यवहार कस्तो थियो पहिला हाम्रा नाता नातिनी छोरा बुहारीले चिनेको छैन, थाहा छैन उहाँहरूलाई, त्यो भोगेनन्, हामी त्यो भोगै भएनौँ। हामीले अब एउटा कृषिको ऋण खाएर हाम्रो कसैको घरबारी लिलाम भयो, पछाडि अन्त्यमा राजा हटाएर बाबुराम भट्टराई आएपछि मैले सन् 7,000 रुपियाँ मलाई बाँकी थियो कृषिको ऋण, त्यो मिना गरिदिनु भयो। त्यतिखेर मलाई कस्तो भयो नहोला भने म स्वर्ग अहिले जिउँदै पुगेँ। किन सानो हैसियतको मान्छे, हामी कमजोरी गरिब मान्छे, 7,000 भनेको त्यतिखेर ठुलो पैसा हाम्रो लागि। त्यत्रो कतिजना नेतालाई छामेर उलानी गरेर मैले 10,000 ऋण पाएको थियो। 3,000 चाहिँ मैले कति बनी गरेर त्यताउता घरको अब हलो जोतेर त्यसरी कमाएर तिरेँ। पछाडि 7,000 तिर्न सकिनँ हजुर, म ऋणले डुबेँ। त्यसकारण पछाडि बाबुराम भट्टराई आइसकेपछि उहाँले यो गरिबहरूले खाएको कृषिको ऋण भनेको बिनाइ गरिदिनुपर्छ, उनीहरूले तिर्न सक्दैन, उनीहरूको घरबारी लिलाम गरेर त उनीहरू सुकमबासी हुन्छन्, कहाँ गएर बस्छन्, तिनीहरूको लिलाम गरिदियो भनेदेखि उनीहरूले केही राहत पाउँछन् भनेर चाहिँ उहाँ मिना गरिदिनु भयो। त्यहाँदेखि हामीले राहत पनि एउटा ठुलो महसुस गऱ्यौँ। अनि मलाई के लाग्छ भन्नु भने अहिले राजा खोज्ने भनेको कस्ताले भन्नु मलाई भने यिनै आवारा कसैको अब 2-4 हजार गोजीमा हालेर अहिले जाँड खाएर चाहिँ यहाँ नाच्नेहरू, गाँजा खानेहरू, यिनीहरूले मात्रै राजा खोजेको हजुर। किन हामीलाई त अहिले राजा आयो भने त पहिला त हामीलाई त यो धुरी कर तिर्नु नसकेर राजालाई जिम्मा लाएर भागेका, विदेश बसेका, इन्डिया बसेका हाम्रै शाखा सन्तान कति छन्। अब हामीलाई त अहिले त गणतन्त्र आएछ भने त भत्ता पाएको छ हजुर, वृद्ध भत्ता। म अहिले 69 भएँ हजुर, पोहोरको सालदेखि अहिले यो वैशाखमा एक वर्ष हुन्छ मैले भत्ता पाएको होइन। अब दिनको महिनाको 4,000 आउँदा त हामीलाई त कस्तो भयो भने हजुर, अब यहाँ त हाम्रो घरमै सुनका खाली कहाँबाट चाहिँ झरे जस्तो त्यस्ता खुसी भइयो नि। अब दुई पैसा आउने बाटो छैन, हामी त पढेर लेखेको पनि छैन, अब खेती पनि कम्ती छ हेर्नु। पहिला बाबुबाजेदेखि नै गरिब मान्छे, 4,000 महिनै पछि आउँदाखेरि त अब म अहिले 4,000 खाएको एक वर्ष भयो। अब मेरो श्रीमतीले चाहिँ अब 64 वर्ष भयो नि मेरो श्रीमती हेर्नु, तर ऊ रोगी छन्, पीडित छन् र त्यसो पीडितलाई उयो मेरो घरमा अरू कोही छैन, छोराहरू सबै विदेश बसेका छन् हेर्नु, अब बाबा पाल्नको लागि छोरा बुहारी सबै
कहिले आउने कहाँ जाने?
अब जस्तै अधिकांशको भनाइ थियो राजतन्त्रमा धेरै उद्योग कल कारखाना खुल्यो होइन, गणतन्त्रमा सबै बन्द गरियो।
हजुर रात हजुर
जस्तै तपाईँलाई गोर्खाली टायर, चिनी मिल, अधिकांश यस्ता चुरोट कम्पनी पनि बन्द भयो।
हजुर हजुर
त्यस्तो थाहा हुँदैन
त्यो हामीलाई थाहा हुँदैन हेर्नु, त्यो कम्पनीहरू कुन कम्पनी खुल्यो होइन, छोरा छोरी छन् उनीहरू पढे लेखेका
अनि तपाईँको छोराछोरीहरू त होला नि,
राजतन्त्रको पालामा
उनीहरूलाई
राजाकै पालामा चाहिँ बेचे हो नि त।
अधिकांशहरूको भनाइ थियो।
त्यो कुराको लागि एउटा यहाँलाई म भन्न चाहन्छु, जुन अहिले यहाँले बाँसबारी छाला उद्योगको कुरा गर्नुभयो, त्यसको एउटा ज्वलन्त उदाहरण नेपाली काङ्ग्रेस अहिले युवा नेता भनेर गनिँदैछ नि गगन थापा र अर्को हाम्रो
गगन थापा,
विश्वप्रकाश।
विश्वप्रकाश शर्मा, उहाँहरूले हामीले काङ्ग्रेसले गरे हौँ यहाँ उहाँ भनेर कत्रो ठुलो कुराले गर्नुभएको छ।
विश्वप्रकाश
त्यो त एउटा देख्नु भएन।
बोल्दै
अहिलेको तपाईँको जुन नेपालको गरिब, यो गरिब देशको अर्बपति विनोद चौधरीहरू जस्ता मान्छेहरूलाई पालन पोषण गर्ने पार्टीको नेताहरू हो उहाँ। आज एउटा बोल्नुहुन्छ, भोलि अर्को बोल्ने हुन्छ। यो राजनीतिक स्वार्थको लागि हरेक त्यो परिस्थिति गर्दै गर्दै अब यो राजाको पालोमा यस्तो थियो, उसको पालोमा यस्तो थियो, अब त्यहाँको यो अहिले हजुरले जुन प्रश्न गरिराख्नु भएको छ त्यहाँ तपाईँ हामीले त्यति सजिलै बुझ्ने परिस्थिति छैन क्या। त्यसमा सेयर होल्डरहरू हुन्छन्, त्यहाँको म्यानेजमेन्ट टिमहरू हुन्छन्। एउटा विद्युत प्राधिकरणको एउटा एमडी तपाईँको कुलमान घिसिङ आउँदाखेरि एमाले काङ्ग्रेसहरूको भागाभाग हुने परिस्थिति हुँदाखेरि उनीहरूको हिजो त्यहाँको एमडी पनि उनीहरू थिए, त्यहाँको अध्यक्ष पनि उनीहरू नै थिए, सञ्चालकै उनीहरू थिए, त्यहाँको ओनरै तिनीहरू थिए। अनि त्यो कल कारखाना रहन्छ। यो त दोष लगाउने बाटो मात्र हो। माओवादीको द्वन्द्वकालमा चाहिँ माओवादीको कारणले गर्दाखेरि यो सम्पूर्ण यसो यसो गर भनेर दोष लगाएको मात्र। तर माओवादीले म त्यो माओवादी कालमा द्वन्द्वकालमा यहीँ लगभग मेरो बुवा उहाँहरू यहीँ स्वयं हुनुहुन्छ, माओवादीले गलतहरूलाई कारवाही गरेको थियो क्या। हाम्रो खै हामी पनि त्यही गाउँमा बस्थ्यौँ।
माओवादीको पालामा चाहिँ कतिवटा कल कारखाना खोलियो, युवाले स्पष्ट पारिदिनु, किनभने आजकलको युवाहरूले चाहिँ रोजगार बेरोजगार भएर रोजगार खोजीमा।
त्यो माओवादीले कतिवटा कल कारखाना खोल्यो भन्ने तपाईँको प्रश्नको लागि माओवादीले कस्ता कल कारखाना खोल्यो भने आज तपाईँ गाउँमा राम्रो हुन्छ, तपाईँको समाजमा राम्रो हुन्छ भने त्यहाँको तपाईँको जनप्रतिनिधि तपाईँ हुन पाउनुहुन्छ। त्यो तपाईँमा क्षमता नभएपछि तपाईँले कल कारखाना भएका कल कारखाना बेचेर खाइदिने, आफ्ना आफन्तहरू राख्ने, अनि त्यहाँ भएका तपाईँको रोजीरोटीहरू आफ्ना आफन्तहरूलाई नातावादको आधारमा सिद्ध्याउने। त्यो कारणले गर्दा अहिले त के एउटा अधिकार छ भने सम्पूर्ण अहिले देशमा प्रत्यक्ष कार्यकारीको कुरा आउँदै गर्दाखेरि तपाईँ हाम्रो गाउँपालिकामा र नगरपालिका त प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रत्यक्ष कार्यकारी सिस्टम छैन र एउटा मेयर उपमेयर त तपाईँको हरेक ठाउँको ओडाले छान्न पाउँदैन र त्यसको अर्को ज्वलन्त उदाहरण त यहाँ बालेन हुनुहुन्छ नि। त्यस कारणले गर्दाखेरि अहिले बालेनले जुन तरिकाले अब घुम्दै फिर्दै रुम्जाटार भने जस्तो अहिले कुरा गर्दै गयो, लास्टमा उदाहरण बालेनकै दिनुपर्ने परिस्थिति आउँछ। त्यस कारणले गर्दाखेरि आजको दिनमा जुन अहिले बालेनले अब कतिपय कुराहरू उहाँमा पनि अब उहाँले हिजो कार्यकर्ता बनेर पोलिटिक्स गर्दै आउनुभएको होइन, उहाँ एउटा फेजबाट तपाईँको एकैचोटि एउटा फ्रन्ट लाइनमा आउनुभएको, उहाँले बुझे जस्तो त्यति सजिलो पोलिटिक्स त छैन। उहाँले तल्लो वर्गको पोलिटिक्स गर्नलाई कतिपय मान्छेलाई गुण लाएर पोलिटिक्स भनेको सेवा हो, आफ्नो परिवारदेखि लिएर आफ्नो आर्थिक व्यय विवरणदेखि लिएर आफ्नो आधारभूत आवश्यकता पुरा गरिसके पछाडि बाँकी रहेको लेजर टाइमलाई चाहिँ तपाईँको भनौँ न अरूलाई सेवा गरे बापत हुने पोलिटिक्स हो। यहाँ त कस्तो व्यापार
सर म एउटा
हवस्, धन्यवाद।
जस्तो पछि
मधेसी भएको नाताले होइन, मधेस
म चाहिँ गर्छु, यही हुन्छ एकछिन।
प्रदेशमा अधिकांश निर्वाचित प्रतिनिधिहरूले आम जनताको घर बनाउँछु भन्दा भन्दै निर्वाचित भएका जनप्रतिनिधिले आफ्ना ठुला ठुला आलिसान महल बनाए होइन, जनताहरूको चाहिँ महल बनाउन सकेन। यसमा दोषी को लाग्छ?
त्यसमा यस्तो लाग्छ, म पहाडको मान्छे हुँ, मेरो घर दोलखा हो। तराईमा निर्वाचन प्रणाली कस्तो हुन्छ भन्ने कुरा लगभग मैले पनि अलिअलि सुनेको छु। त्यहाँ कस्तो हुने अहिले हाम्रो भनौँ न गरिबीको कारणले गर्दाखेरि सानो कुरामा पनि नेपालीहरूको के एउटा खालको इमान्दारिता छ भने कोही मान्छेले केही गुण गरिदियो भने त्यसलाई भोट हाल्नुपर्छ, त्यो राम्रो होस् या नराम्रो होस्, म पराई बेलामा त गरेको छ नि भन्ने तरिकाको एउटा परिस्थिति। र तराईमा त मुख्य गरी यस्तो मुखिया के के सिस्टम त्यो उच्च ओहदाको हिजोको राजाको जस्तो के सुसाय मुसाले टाइप तपाईँको धेरै अब आफू उच्च ओहदामा छ भने उहाँको पालन पोषण घरको रेखदेख गर्नेदेखि लिएर अन्य गतिविधिहरू पनि त्यस्ता गराउने चाहिँ तपाईँको पालन पोषण गर्ने खालको परिस्थिति हुँदाखेरि त्यहाँ तराईको बारेमा अलिक फरक हुनसक्छ। त्यो विषय मलाई त्यति धेरै जानकारी छैन र त्यसको प्रत्युत्तर मैले अलिकति गर्न चाहेँ भने फेरि म गलत हुनसक्छु, थाहा नभएको कन्टेन्टमा म बोल्न चाहन्न। र मेरै पहाडको बारेमा, मेरै दोलखाको बारेमा मलाई थाहा भएको कुरा सोध्नुभयो भने म त्यसको बारेमा प्रश्न बनाइदिन्छु। र गणतन्त्रको बारेमा अघि नै यहाँहरूले सोधिराख्नु भएको छ, गणतन्त्र जसरी त्यति सजिलो छ र यहाँ त कतिका छोरा गुमाएर, कतिका आफ्नो पति पत्नी गुमाएर, कति चाहिँ तपाईँको आफ्नो लगभग एउटा परिवारबाट चाहिँ तपाईँको पुरै तपाईँको विध्वंस भएर यस्तो पनि छ कि हाम्रै दोलखामा पनि तपाईँको गल्ती नगरे पनि माओवादीले कहिलेकाहीँ तपाईँको खानपिन आएको बेला खानपिन दिँदै गर्दा पनि यहाँ राज्य पक्षबाट दमन भइसकेपछि सम्पूर्ण परिवार माओवादीमा लागेर पनि गरेका परिस्थितिहरू धेरै छन्। त्यस कारणले गर्दाखेरि आज तपाईँहरूले यहाँहरूले जुन एउटा जनताको तर्फबाट एउटा कुराहरू ल्याउँदै गर्दाखेरि आज कि माओवादीले यहाँ अहिले कतिपय परिस्थितिको हिसाबले पहिलाको जस्तो डरले मान्छे आएका हुन् र एउटा आफ्नो अधिकार, मेरो आफ्नो अधिकार, मैले पाएको अधिकार सुनिश्चित गर्नुपर्छ भनेर पनि त्यसको लागि आउनु भएको छ। गणतन्त्र कतिपय गलत नेतृत्व जनप्रतिनिधिहरूको कारणले गर्दाखेरि यस्तो भइरहेछ। र यसमा नेपालमा के छ भने नेपालमा कानुनको अक्षरशः कतिपय कुराहरूको जो पीडित हो त्यसले कानुनको दायरामा आएर उसले न्याय पाएको छैन। यहाँका न्यायालय राजनीतिकरण हुन्छन्। अहिले तपाईँको एउटा वकिल भइसकेपछि अब कताको पक्षमा लाग्ने, माओवादी लाग्ने कि काङ्ग्रेसपट्टि लाग्ने कि एमालेपट्टि लाग्ने भन्ने खालको नेपालको तपाईँको न्यायालय बन्दै जाँदाखेरि अनि यहाँ तपाईँको पीडितले पनि न्याय नपाएको परिस्थिति र हरेक ठाउँमा चाहिँ पावरको आधारमा, पहुँचको आधारमा, आफन्तको आधारमा चाहिँ तपाईँको हरेक ठाउँमा परिस्थिति माग सम्बोधन हुने कारणले गर्दाखेरि अहिले यो गणतन्त्रमा चाहिँ अहिले मुख्य फ्रस्ट्रेसन भनेको अघि मैले यहाँलाई हरेक पटक भनिसकेँ, सँगको साथी ऊ लगभग फेल हुने परिस्थितिको साथी र आफू त्यो पक्षको टपर साथी दुईजना बिच कम्पिटिसन हुँदाखेरि त्यो फेलियर हुने टाइपको साथीले अधिकार र तपाईँको उसले अवसर पाउँछ र त्यो टपर पलायन हुनुपर्छ। उसले यहाँ ऊ त क्षेत्री बाहुन या अर्को भए बापत उसले चाहिँ तपाईँको अब भनौँ न क्यापेबल नभएको साथीसँग कम्पिटिसन गर्दा पनि ऊ आफू पछि पर्ने कारणले गर्दाखेरि यहाँ नेपालमा के नै हुन्छ र अब आफ्नो एउटा रोजीरोटी गर्ने पैसा कमाएपछि भोलिको लाइफ के होला भन्ने तरिकाले पनि एउटा अर्को मान्छेले यहाँको एउटा सिफारिस लिन जानु पऱ्यो, एउटा नागरिकता नैसर्गिक अधिकार हो, नागरिकताको सिफारिस बनाएर नागरिकता बनाउन जानु पऱ्यो भने अब फलानु को छ अलि पावर लाग्ने त्यहाँको हाकिमको नजिकको मान्छे को छ त्यो छामेर जानुपर्ने परिस्थिति हुँदाखेरि यस्ता कुराहरूमा चाहिँ यो गलत भएको कारण यो जनताबाट होइन मतदाताबाट भएको छैन, जो नेतृत्वमा पुगेका छन् मैले अघि नै भनिसकेँ, वडा अध्यक्ष, जनप्रतिनिधि, त्यहाँ मेयर, उपमेयर लगायतका व्यक्तित्वहरूको तपाईँको गतिविधिको कारणले गर्दाखेरि गणतन्त्रप्रति प्रति प्रश्न उठेको कारण त्यो हो।
जस्तै एउटा प्रश्न सोधौँ सर,
बाजेलाई एउटा प्रश्न सोधौँ ल।
नेपाल
बाजेले राजतन्त्र पनि भोग्नुभयो, अहिले गणतन्त्रमा हुनुहुन्छ होइन? राजतन्त्र र गणतन्त्रमा चाहिँ के भिन्नता पाउनु भएको छ बाजेले?
अब राजतन्त्रमा भएको भए हामी सर हामी यसरी आएर खुल्लै बोल्न पाइँदैन थियो। अहिले पुलिसले समातेर हामीलाई लगेर फोहोरमा हालिसक्थ्यो। अहिले गणतन्त्र आए पो हामी जस्तो झुम्रे झुम्रे पनि आएर यहाँ बोल्न पाइयो, राजाको विरोध गर्न पाइयो। पहिला यसरी विरोध गर्नु त होइन हजुर, घरभित्र भने पनि एउटाले सुनेर ल्याएर बोल्लाइन्थ्यो, भोलिपल्ट पुलिस गएर हामीलाई हात ल्याएर ल्याउँथ्यो। अहिले गणतन्त्र आयो, यस्तो खुल्ला बोल्न परेको कुरा बोल्न पनि पाइयो होइन, नराम्रो मान्छेलाई यो त नराम्रो भन्न पनि पाइयो, औँलो ठहराउन पनि पाइयो। अहिले हामी बसी बसी यो अब थला परे पनि काम गर्न सरकारले, नेपाल सरकारले अब महिनाको 4000 भत्ता दिएको छ, त्यही पुगेको चामल भए पनि ल्याएर बुढाबुढी यसरी छोराछोरी कोही नभए पनि बुढाबुढीले त्यही एक बट्टा चामल ल्याएर महिनाभरि फले खान पुग्छ। त्यही सबैभन्दा उपलब्धि ठुलो मेरो त्यही हो।
आजको युवाहरूले चाहिँ राजा चाहिन्छ भनेर भनिरहेको छ, उहाँहरूलाई राजतन्त्र थाहा छैन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ बाजे?
त्यो चाहिँ त्यो दलाल पार्टीमा गएको चाहिँ कसरी भन्नु होला भने त्यो दलालहरूले पैसा छन् उनीहरूसँग धेरै, अहिले पैसा खुवाएपछि अब खाना नपाएका भट्टु, अब अहिलेका केटाहरू के छन् बेलुका भएपछि अहिले उयो गल्लीतिर पस्छन् गाँजा खानलाई, अनि त्यो गाँजा किन्ने पैसा पनि छैन, अब भरे रक्सी खानुपर्छ त्यो रक्सी खाने पैसा पनि छैन। अहिले ती ठुला अब एक देश लुटेर राखेका भिकुटीहरू छन्, त्यहाँबाट त्यो ला यति खा तर हाम्रो पक्षमा बोल्न पर्छ है भनेपछि उनीहरू ल भन्छन् भोलि बाउलाई नै गएर खान्छ, के भनिस् त गणतन्त्र अरे भनेर बाउलाई कुट्ने युवाहरू पनि हाम्रो ठाउँमा छन्, ती देखिरहेका छ। तर त्यस्तो गरौँ त्यो अपराध हो, यो पृथ्वीले श्राप छन् त्यसलाई, त्यसले यो कुनै जन्म पनि मानवको चोला पाउँदैन। किनभने त्यो यस्तो 10 देश सबै लुटेर सबै जनता भुटेर शासन सत्ता चलाउने राजालाई अझै फेरि ल्याउन खोज्छ भनेदेखि घाटमा लगेर जलाइसकेको मुर्दालाई अनि फेरि फर्काएर घरमा ल्याएर सजाउन थाल्छ भने त्यसलाई कहिल्यै पनि त्यो भगवान् पशुपतिनाथले कहिल्यै माफी दिँदैनन्, त्यसलाई चाहिँ कारवाही गर्छन्। त्यो 2 गिलास रक्सीमा बिक्ने, एक पाको गाँजामा बिक्ने दलालहरू त्यस्ता युवा होइनन् हाम्रो देशका, ती त भ्रष्टाचारी दलालहरू।
त्यसो भए राजतन्त्र र गणतन्त्रमा अहिले गणतन्त्रमा बाजेहरूलाई धेरै राम्रो छ होइन त?
गणतन्त्र भनेको हाम्रो त एकदम अहिले हाम्रो दिन खुले, हामीलाई त सूर्य भर्खर उदय जस्तो भएको छ।
ए ल हस् त बाजे, धन्यवाद।
सरलाई एउटा मेरो प्रश्न चाहिँ जस्तै आजको जुन
एकदम।
हामीले आज।
यता आउनु, अर्को बाजेलाई सोधौँ।